कोशीमा गृहमन्त्री सुधन गुरुङको एक्सन, झापामा डिएसपीको मोबाइल नै खोसिदिए, सिडिओ समेत अनुसन्धानको दायरामा। कोशीमा गृहमन्त्रीले के के गरे? गृहमन्त्री सुधन गुरुङको कोशी प्रदेशको आकस्मिक र बहुआयामिक छड्के जाँचले यति बेला पूर्वको प्रशासनिक र सुरक्षा संयन्त्रमा ठूलो तरङ्ग पैदा गरिदिएको छ। पूर्व निर्धारित कुनै कार्यतालिका बिना नै सुरक्षा निकायलाई समेत पूर्व जानकारी नदिई अन्डर कभर शैलीमा फिल्डमा उत्रिएका गृहमन्त्रीको सिधा एक्सनका कारण कोशी प्रदेशका भ्रष्ट कर्मचारी, बिचौलिया र अपराधीको भागाभाग भइरहेको छ। सुशासन र विधिको शासन स्थापनाका लागि भन्दै असार 20 गते शनिबारदेखि सुरु भएको उनको यो म्याराथन भ्रमणले वर्षौंदेखि जरा गाडेर बसेको व्यतिथि, तस्करी र प्रशासनिक ढिलासुस्तीमाथि कडा प्रहार भएको छ। गृहमन्त्री गुरुङको कोशी भ्रमणको विशेषता भन्नुपर्दा भाषणबाजीमा भन्दा पनि स्थलगत एक्सन र तत्कालको निर्णयमा देखियो। विराटनगर विमानस्थलमा ओर्लिए लगत्तै सुरक्षा व्यवस्था र तालिम प्राप्त कुकुरको आकस्मिक निरीक्षण गरेर सुरु भएको उनको दौडा सीमा नाकादेखि अस्पतालका वार्डहरूसम्म पुग्यो। भ्रमणका क्रममा झापाको काँकडभिट्टा सीमा र मेची भन्सार कार्यालयको स्थलगत अनुगमन गर्दा गृहमन्त्रीले सुरक्षा संयन्त्रभित्रै विकृति नजिकबाट निहाले। नाकामा स्थानीय महिलाहरूले प्रहरीका गुम्माहरूले तस्करहरूसँग महिनावारी पैसा उठाएर सामान छोड्ने गरेको प्रत्यक्ष गुनासो गरेपछि मन्त्री गुरुङले तत्काल एक्सन लिए। उनले फिल्डमा कसैको दबाव र प्रभावमा नपरी फिल्डमै खटिएका डिएसपीको मोबाइल आफ्नो नियन्त्रणमा लिए र सोधपुछ गरे। गृहमन्त्रीको यो अप्रत्याशित कदमले सीमा क्षेत्रमा सेटिङ मिलाएर बस्ने बिचौलिया र तस्करहरू भागाभाग हुने अवस्था सिर्जना भयो। अस्पतालको जग्गा अतिक्रमणमा एक हप्ताको अल्टिमेटम। स्वास्थ्य मन्त्री निशा मेहतासँगै विराटनगर स्थित कोशी अस्पतालको आकस्मिक निरीक्षणमा पुगेका गृहमन्त्री गुरुङले सरकारी सम्पत्तिको दोहन गर्नेहरूमाथि कडा डन्डा चलाएका छन्। विभिन्न व्यापारिक र सामाजिक संस्थाहरूले वर्षौंदेखि हडपेर व्यावसायिक प्रयोजनमा लगाएको अस्पतालको स्वामित्वको जग्गा एक हप्ताभित्र खाली गराउन उनले गृह प्रशासन र स्थानीय निकायलाई कडा निर्देशन दिएका छन्। राज्यको सम्पत्तिमाथि रजाई गरिरहेका भूमाफिया र बिचौलियाहरूलाई मन्त्रीको यो सिधा अल्टिमेटमले ठूलो धक्का दिएको छ। कानुनभन्दा माथि कोही नभएको भन्दै उनले निर्धारित समयभित्र जग्गा खाली नगरिए बल प्रयोग गरेर भए पनि सरकारी नियन्त्रणमा लिने बताएका छन्। सीमा सुरक्षामा कडाई र तस्करी शून्यको नीति। सुनसरी, मोरङ र झापाका जोगबनी तथा काँकडभिट्टा जस्ता मुख्य सीमा नाकाहरूको छड्के जाँच गर्दै गृहमन्त्रीले कोशी प्रदेशका सुरक्षा अङ्गलाई स्पष्ट र कडा चेतावनी दिए। सीमा सुरक्षालाई चुस्त राख्न चोरी, पैठारी, राजस्व चुहावट, लागु औषधको अवैध ओसार पसार र मानव बेचबिखन पूर्ण रूपमा नियन्त्रण गर्न उनको कडा निर्देशन छ। झापाका जिल्ला प्रशासन कार्यालयको अनुगमन गर्दै सेवाग्राहीहरूलाई सेवा प्रवाह सुधार गर्न स्टेप सोलुसन एकीकृत सेवाको अवधारणा अघि सारेका छन्। नागरिकता र राहदानी जस्ता संवेदनशील सेवा लिन आउने सर्वसाधारणले कुनै शास्ति भोग्नु नपरोस् वा बिचौलियाको फन्दामा पर्नु नपरोस् भन्नका लागि उनले कार्यालय प्रमुखलाई सचेत गराएका छन्। गृहमन्त्री सुधन गुरुङको यो कोशी प्रदेशको सरप्राइज छड्कीले केवल एक औपचारिक भ्रमण मात्र नभएर फिल्डमै ओर्लिएर सिधा एक्सन लिने र व्यतिथिलाई तत्काल दण्डित गर्ने, बिचौलियाको सञ्जाल भत्काउने उनको यो कदमले सुशासनको बलियो सन्देश दिएको छ। मन्त्रीको यो कडा रूपले अपराधी र बिचौलियामा त्रास फैलाएको छ भने कानुनको पालना गर्ने आम सर्वसाधारणमा सरकार भएको अनुभूति गराएको छ। कोशी प्रदेशमा उनले सुरु गरेको यो शुद्धिकरण अभियान आगामी दिनमा कतिको टिकाउ हुन्छ त्यो भने गृह प्रशासनको निरन्तरता।